काठमाडौँ महानगरको मेयर बालेन शाहले एकपछि अर्को चमत्कारै चमत्कार गरेका छन्। त्यो देखेर स्थानीय बासिन्दाहरू खुसीले गदगद भएका छन्। काठमाडौँ सहरको कुना कुनासम्म अत्यन्तै हाई क्वालिटीको उत्कृष्ट सडक पिच धमाधम भइरहेको छ। अत्याधुनिक मेसिनहरू प्रयोग गरेर अहिलेसम्म नै नभएको 40 एमएमको बाक्लो सडक पिच महानगरभरि गरिँदैछ। यसले पुरै काठमाडौँको मुहारै फेरिएको छ, जसले गर्दा काठमाडौँ सहरलाई युरोप जस्तो देखिन थालेको छ। सडक पिच गर्दा गर्दै 40 एमएमको पिच भएको छ कि छैन भनेर नाप्ने यन्त्र नै प्रत्यक्ष स्थानीयवासीलाई देखाएर सडक पिच गरिएको छ। त्यो देखेर स्थानीय बासिन्दा खुसीले गदगद भएका छन्। हामीले पनि विगतका सडक पिचहरू हेरेका थियौँ। विगतका र अहिलेका सडक पिचमा आकाश र जमिनको फरक देखिन्छ। काठमाडौँ महानगरको भित्री सहर वनस्थली खरिबोटमा धमाधम ठूलो सङ्ख्यामा कामदारहरूको प्रयोग गरी सडक पिच भइरहँदा स्थानीय बासिन्दाहरूको उल्लेखनीय उपस्थिति भएको छ। एकैछिनमा यति सुन्दर र मजबुत सडक पिच भएको देखेर सबै दङ्ग परेका छन्। आफ्नै अगाडि यस्तो उच्च क्वालिटीको सडक पिच भएको देखेर खुसीले गदगद हुँदै मेयर बालेनलाई धन्यवाद र बधाई समेत दिएका छन्। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने स्थानीय बासिन्दाहरूले हर्ष र खुसी हुँदै मेयर बालेनलाई के के भने त्यो सुनौ। साथै अत्याधुनिक मेसिनहरूले उच्च मापदण्डमा कसरी सडक पिच गरिरहेको छ त्यो हेरौँ।
नमस्कार बुवा, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम ठिक छ।
यहीँको स्थानीय बासिन्दा?
म यहीँको स्थानीय बासिन्दा यज्ञ प्रसाद पौडेल।
हजुरको नाम? आज एकदमै धमाधम पिच भइरहेको छ, तपाईँलाई चित्त बुझेछ कि छैन?
चित्त बुझिरहेछ, ठिक छ, पहिलाभन्दा राम्रो छ, धेरै राम्रो छ,
राम्रो छ? पहिलाको धेरै राम्रो छ? धेरै राम्रो कि राम्रो मात्रै?
पहिलाभन्दा राम्रो छ। जे होस्, धेरै खप्ला जस्तो लागिरहेछ, पक्कै पनि खप्ला।
धेरै खप्छ पक्कै पनि। जस पिच गर्दा गर्दै नाप्ने चाहिँ मापदण्डहरू पनि प्रयोग गरिरहनु भएको छ होइन?
अब छ छ छ छ छ एकदम छ, नापिरहेछौँ, एकदम अहिलेसम्म सन्तुष्टि छौँ।
जे होस् सन्तुष्टि हुनुहुन्छ? जे होस् काठमाडौँमा युवा मेयर बालेन आएपछि यतिको काम भएको भन्छन् हो?
बालेन त बालेन हो, हामी भोट दिएर जिताएकै हो है।
हजुर
यहाँ धेरै आशा छ उहाँसँग, त्यस्तो व्यक्ति आउनुपर्छ होइन।
हजुर हो। तपाईँले भोट दिएर जिताएको व्यक्तिले यति राम्रो काम गर्दा चाहिँ कस्तो लाग्दो रहेछ?
एकदम खुसी लाग्छ नि, एकदम खुसी लाग्छ नि। जे हामीले सोचेर भोट दिएको हो, यति राम्रो काम गर्दाखेरि त खुसी मान्नु परेन र
खुसी लागेको छ? हजुर, पऱ्यो पऱ्यो पऱ्यो, एकदम हर्षित हुनुहुन्छ।
है। एकदम हर्षित छु।
बालेन शाहको कुन काम चाहिँ सबैभन्दा राम्रो लाग्छ यहाँलाई?
हरेक काम सफल छ। जस्तो अव्यवस्थित बसोबास भनौँ न, सुकुमासी अनि बाटोमा चाहिँ नि अनाधिकृत पसल थाप्ने कुराहरू, अनि काठमाडौँलाई बिस्तारै गर्दै जानु भएको छ।
कुन कुन काम? हजुर हो,
5 वर्षसम्म त धेरै हुन्छ काठमाडौँमा।
हजुर
किन यसरी गर्दै जानुहोस्, यसरी नै काम गर्दै जानुहोस्, जनताको मन जित्दै जानुहोस्।
हजुर हजुर
आगामी भनौँ न अब अर्को चुनावमा उहाँ धेरै माथिल्लो पोस्टमा हामीले चुन्न सकौँ, त्यही नै हो उहाँलाई भन्ने।
हजुर।
यसरी नै काम गर्दै जानुहोस् भन्ने हो।
अब हजुर, अब अर्को चुनाव हजुर
जनताको मन जित्नु भएको छ, अझ जित्दै जानुहोस् भन्ने हो।
तपाईँको त मन जितिसक्नुभयो।
म मेरो मात्रै होइन, धेरैको मन जितिसक्नु भएको छ।
यो टोल छिमेकहरू के भन्छन्?
एकदम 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 त्यही हो। बालेन शाह जस्तो भन्छन्, काम गर्नलाई बालेन शाह जस्तो आउनुपर्छ भन्छन्।
बालेन शाह जस्तो 10-15 जना व्यक्ति भए के हुन्थ्यो होला?
निश्चित रूपमा फरक हुन्थ्यो नि, विकास हुन्थ्यो, विकास धेरै फरक भइसक्यो।
अहिले नै काठमाडौँ त फरक छ।
उहाँ एकजनाले चाहिँ नि ह्यान्डल गर्दाखेरि नै यति फरक भइसकेको छ भने अझ उहाँ जस्ता 15-20 जना मान्छेहरू आउन त सोधा फरक हुन्छ नि, होइन र?
हजुर हो, एकदम फरक। अब तपाईँलाई यतिखेर एकदमै धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो। अब हेरेको मान्छेलाई के भन्ने, अब उहाँहरूले चाहिँ नि अब साथ सपोर्ट दिनु पर्यो, राम्रो काम गर्नु भएको छ बालेनले भन्नु पर्यो, त्यही हो।
हजुर हजुर, राम्रो कामलाई राम्रो भन्नु पर्यो, विरोध मात्रै गर्नु भएन।
अरू त के, राम्रो भन्नु पर्यो, नराम्रो कामलाई यो चाहिँ सजेसन दिनु पर्यो, राम्रो कामलाई राम्रो भन्नु पर्यो, राम्रो काम गरिराख्नु भएको छ।
हो हो। नमस्ते हजुर,
नमस्ते है सर, नमस्ते।
हजुरको नाम?
मेरो नाम नीलकण्ठ नेउपाने,
यो तपाईँको टोल हो नि?
हाम्रो टोल हो यो।
जस यो टोलमा भएको पिचमा सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि छौँ हजुर, यसको लागि एकदम खुसी छौँ हामी अहिले।
कति खुसी हुनुहुन्छ? एकदमै हाई स्ट्यान्डर्डको क्वालिटीको पिच भइरहेछ।
भइरहेको होइन, यहाँभन्दा पहिले यसरी गरिँदैन थियो, अहिले चाहिँ अब यसरी गरे नयाँ प्राविधिक ल्याएर गरिदिएकामा चाहिँ हामी खुसी छौँ।
हजुर,
नमस्कार, धन्यवाद महानगरपालिकालाई हाम्रो तर्फबाट, खरीबोट वनस्थलीको समूहको तर्फबाट बालेनजीलाई, महानगरपालिकाको सम्पूर्ण कर्मचारीहरूलाई पनि धन्यवाद र बधाई दिन चाहन्छु। यस्ता विथितिसित बनेका टहराहरू, विभिन्न ठाउँमा बाटो मिचेर गरेका चिजहरू, सार्वजनिक जग्गाहरू खेलाएर काठमाडौँ महानगरपालिकालाई चाहिँ हराभरा बनाएर चाहिँ एकदम स्वच्छ सुन्दर बनाउनुहोस् भन्ने हाम्रो चाहिँ आकाङ्क्षा राख्दछौँ हामी।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्ते। आराम छ।
स्थानीय बासिन्दा?
हो,
अहिले त तपाईँको टोलमा एकदमै धमाधम पिच भइरहेको छ, कति खुसी लागेको छ?
भइरहेछ, राम्रो भइरहेछ, खुसी लागेको
अब पिच भइसकेपछि त आनन्द भयो नि।
छ। धेरै राम्रो भयो, धुलो उडेन, पिच राम्रो छ।
यो पिच चाहिँ कस्तो लाग्छ तपाईँलाई? राम्रो लागेको छ?
राम्रो छ, चित्त बुझिएको छ,
चित्त बुझेछ? पहिलाको पिच र अहिलेको पिचमा के फरक पाउनुहुन्छ?
धेरै फरक छ।
पहिला कस्तो हुन्थ्यो, अहिले कस्तो हुन्छ?
पहिला हेर्दाखेरि पनि नराम्रो देखिन्थ्यो, खाल्डाखुल्डी हेर क्वालिटी नै थिएन, अहिले चाहिँ क्वालिटीको छ, धेरै क्वालिटीको छ
हजुर, अहिले धेरै क्वालिटी छ। अब काठमाडौँमा युवा मेयर आएपछि यस्तो भएको भन्छन्, के हो?
होला अब सायद।
यो पिच कस्तो छ? यो पिच एकदम राम्रो छ।
पिच राम्रो छ, एकदम राम्रो छ, ठिक छ।
अब बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाहले अझ प्रगति गर्दै जानुहोस्, फेरि अर्को चुनाव फेरि जित्नुहोस्,
हजुर, अब फेरि भोट दिनुहुन्छ?
दिन्छौँ।
काम राम्रो लाग्यो? खास के कुन चाहिँ काम राम्रो लागेछ?
अब पार्टीहरूलाई दिनुभन्दा स्वतन्त्रलाई दिँदा फेरि राम्रो हुँदो रहेछ।
कुन काम राम्रो लागेछ उहाँको?
अहिलेको यो विकास कामहरू राम्रो लाग्यो।
विकासको काम धेरै राम्रो लागेछ है,
काठमाडौँ सफा छ, कमसेकम भित्री काठमाडौँहरू खुला छ,
सफा छ, खुल्ला छ, पार्किङहरू राम्रो छ।
राम्रो छ, सडकमा राम्रोसँग हिँड्न पाइएको छ।
नमस्कार हजुर, हजुरको नाम?
नमस्ते नमस्ते, मेरो सञ्जय राज श्रेष्ठ हो।
हजुर यहाँको स्थानीय?
स्थानीयवासी हो,
स्थानीयवासी है। तपाईँको घर यहीँ छ?
मेरो घर यहीँ छ।
आज धमाधम पिच भइरहेको छ यहाँ होइन, कस्तो लागिरहेछ?
पिच भइरहेछ। अनि हाम्रो सबै टोलको क्लबको मान्छेहरू, अध्यक्ष सबैजना मिलेर हामीले हेरिरहेछौँ, अनुगमन गरिरहेछौँ। यहाँ हाम्रो टोलवासी सबै सक्रिय भएको छ यसमा, यहाँ सबैजना चाहिँ लागि परिरहेछन्।
हजुर,
जहाँसम्म हुन्छ हामीले चाहिँ राम्रै गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
चित्त बुझेछ?
ठिकै छ, आजको काम चाहिँ ठिकै छ, पिच राम्रै छ, पिच गुणस्तर पिचै छ।
जे होस्, योभन्दा पहिला कस्तो हुन्थ्यो पिच?
होइन, पिच पहिला यस्तै थियो।
यस्तो हुन्थेन, नाप थिएन नि त पहिला।
पहिला
मेसिनरी यो प्रयोग हुन्थ्यो र पहिला।
यो आसपाल पिच भन्छ, पिच हो, राम्रो पिच हो यो।
यो त धेरै क्वालिटीको पिच हो नि त।
पिच पनि तपाईँको डिजेलबाट पकाउने पिच हुन्छ, दाउरा पिच हुन्छ, यो आसपाल पिच हो, यो राम्रो पिच हो यो।
हो। नमस्कार हजुर, हजुरको नाम?
नमस्कार, मेरो नाम विराट शर्मा पौडेल हो। म चाहिँ
हजुर, अब तपाईँ चाहिँ यो सडक पिच सम्बन्धीको अलिकति टेक्निकल जानेको व्यक्ति हुनुहुँदो रहेछ होइन?
पेसाले म आर्किटेक्ट हो।
हजुर हजुर
मेरो मास्टर्स अर्बन प्लानिङमा सहरी योजनामा मैले मास्टर्स गरेको।
हजुर
ठ्याक्कै यो मेरो ठ्याक्कै डिप कोर विषय नभए पनि यो सडक चाहिँ विगत 15 वर्षदेखि मैले निहालिरहेको सडक हो र यहाँ कसरी काम भइरहेछ यो सबै बेस लेङदेखि यो अहिले अलकत्रा हालेर यो माथि पिच गर्ने बेलासम्मको बाटोको मैले अवस्थाहरू निहालेको छु।
हजुर हजुर,
र यो पहिला पहिलाको परम्परागत पिचभन्दा अहिले चाहिँ केही सुधार भएको मैले पाएको छु। जस्तै स्लोपहरू, यसको ग्रेडियन्टहरू मिलाउने, यसको इन्क्लिनेसनहरू मिलाउने, यसको ड्रेनेजहरू, त्यसपछि लाएर यो ढलमङ्गाल निकासहरूको पनि सम्पूर्ण पाइपलाइनहरू अहिले चेन्ज गरेर पहिलाको भन्दा डबल साइजको हालिएको छ। अहिले चाहिँ पहिलाको भन्दा चाहिँ मलाई चाहिँ जस मेरो तर्फबाट म आत्मसन्तुष्ट छु अहिलेको यो बाटो हेरेर।
उत्कृष्ट। यो पहिलाको भन्दा धेरै राम्रो छ।
हजुर, पहिलाको भन्दा धेरै राम्रो छ। पहिला चाहिँ
यसको मापदण्डहरू क्वालिटी चाहिँ कस्तो छ थोरै बताइदिनुहोस् न।
बेस पनि अलिकति पातलो हुन्थ्यो होइन, छिटै उप्किएर जाने, ड्रेनेजको समस्याहरू अलि बढी छिटो आउने, वाटर लकहरू भइराख्ने त्यो समस्याहरू थियो भने अहिले चाहिँ हामीले प्रपर देख्न सकिन्छ। जस्तै अब बिचको पार्ट चाहिँ यसको सडकको मापदण्ड के छ भन्दा बिचको पार्ट चाहिँ अलिकति अग्लो र दुईतिर चाहिँ हल्का स्लोप भएर जानुपर्ने छ र त्यो स्लोप भएर गएको पानी यसरी बगेर चाहिँ त्यो ड्रेनेजमा चाहिँ कलेक्ट भएर मेन सोर्समा चाहिँ पानी जानुपर्ने अवस्था थियो भने अहिले चाहिँ अलिक प्रपर देखिन्छ। कुनै कुनै ठाउँमा अलिकति कमजोरी छ, बेसहरू अलिकति थिकनेसहरू अलिक कम देखिन्छ, तर समग्रमा यो धेरै राम्रो छ पहिलाको भन्दा।
पहिलाको भन्दा धेरै राम्रो छ होइन?
हजुर, पहिलाको भन्दा धेरै राम्रो छ।
तपाईँ चाहिँ अब प्राविधिक भएको कारणले प्राविधिकले नै राम्रो भनेपछि त राम्रो भन्नु पर्यो नै होइन?
हजुर हजुर हजुर, किनभने यो सडक चाहिँ निहालिरहेको आफू दैनिक हिँड्ने सडक हो यो। मैले यो सडक यहाँबाट 800 मिटरको दूरीमा मेरो घर छ र यहाँ चाहिँ मैले दैनिक रूपमा चाहिँ यो सडक आवत जावत गर्ने हुनाले सम्पूर्ण कामहरू यहाँ देखेको छु।
जे होस्, यो त चाहिँ सडकको भित्री भाग हो नि त, भित्री भाग नै यति राम्रो पिच हुन्छ।
हजुर हजुर हजुर, पक्कै पनि अहिले चाहिँ राम्रो भएको छ पहिलाको भन्दा। अलकत्राको यो कम्पोजिसन यो ठ्याक्क मैले मापन गरेर त हेरेको छैन, तर हामीले आँखाले अब्जर्भेसन गर्दा पनि आई अब्जर्भेसनले पनि के भनिरहेको छ भने अब चाहिँ केही राम्रो हुँदैछ है भनेर यो देखिरहेको अवस्था छ यहाँ।
हो। अब तपाईँ पनि युवा हुनुहुन्छ, अब युवा मेयर बालेन आइसकेपछि चाहिँ यो तीव्र परिवर्तनहरू आएको छ भन्छन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर, बालेन शाह मेयर भएर आइसकेपछि पक्कै पनि धेरै कुराहरूमा चाहिँ सुधार भइरहेको छ। जस्तै उहाँले चाहिँ अब सडकको, त्यसपछि स्वास्थ्यको, त्यसपछि लाएर शिक्षाको अवधारणाहरू नयाँ ल्याउनु भएको छ। पक्कै पनि त्यो सराहनीय छ र उहाँले चाहिँ अझ आफ्नो कार्यकालमा अझ 4 वर्ष उहाँको कार्यकाल छ र धेरै कुराहरू उहाँले आफ्नो जुन निर्वाचनमा जाँदाखेरि चाहिँ एजेन्डा बोकेर हिँड्नु भएको थियो त्यो अनुसार चाहिँ काम गर्नुहुन्छ भन्ने हाम्रो आशा छ।
अहिले गरिरहनु भएको छ?
अहिले गरिराख्नु भएको छ।
हस्, टाइम दिनुभयो, धेरै धन्यवाद।
हस् हस् हस्।